धार्मिक हुनु।
व्रत सर्त यस्तो बस्ने गरेको छैन मैले।
पुरुष महिला पनि साथी भइहाल्छ नि, महिला चाहिँ साथी नहुने र।
के छ राधाको अपेक्षा छ?
राधा आए पनि कृष्ण आए पनि मलाई ठिक छ।
मलाई चाहिँ अब सबै कुरा मिल्नुपर्छ जस्तो लाग्छ। एउटा टाइम मिल्नुपर्छ, दर्शकहरू आउनु हुनुपर्छ, अनि उहाँहरूले अब मुभी पनि हाम्रो राम्रो बनेको छ, सबैजनाले यति धेरै मिहिनेत गर्नुभएको छ, सबै कुरा मिल्नुपर्छ जस्तो लाग्छ मलाई।
एभ्री कुरा माग्ने हो भने भगवान्लाई नै गाह्रो हुन्छ कि के दिने के नदिने।
उहाँको त्यही हो, हाँस्नुहुन्छ नि उहाँ, त्यही मिस गर्छु।
हरे कृष्ण कृष्ण कृष्ण।
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण।
ओके, बनेपामा आएर हामीले आज विशेष गरी कन्या पूजा गऱ्यौँ र ठुलो एउटा चाड आज कृष्णाष्टमीको दिनमा। र यो विषयमा हाम्रो विवेकजीलाई अझ बढी जानकारी छ, उहाँ यहीँको मानिस हो।
हजुर,
विवेकजी, के हो यो कन्या पूजा र हामी किन आयौँ यहाँ?
एभ्री इयर हामीले यो कन्या पूजाको दिनमा चाहिँ एउटा बनेपाको जात्रा जस्तो हो क्या। तपाईँले हामीले चाहिँ सर्टेन उसहरूलाई टिका सिका लगाइदिएर अनि आफू कसैले फुड बाँड्नुहुन्छ, कसैले चक्लेट बाँड्नुहुन्छ, कन्याहरू सबैजना लाइनली बसिरहनुहुन्छ। अनि त्यो ठाउँमा चाहिँ एउटा कम्युनिटी जस्तो बसेर लगभग 20-25 जनाले अब जसले जे कन्ट्रिब्युट गर्न सक्नुहुन्छ उहाँहरूले त्यो कन्ट्रिब्युट गर्नुहुन्छ।
आजको फर्स्ट टाइम?
मेरो फर्स्ट टाइम।
ओके, यो चाहिँ वर्ष वर्षमा मनाइन्छ नि?
हजुर, एभ्री इयर हुन्छ, यही दिन कृष्णाष्टमी आएको छ।
पहिला पनि तपाईँ यसरी पूजा गर्न आउनुहुन्छ है?
म 4 वर्ष, म लगातार मलाई याद भएदेखि म 4 वर्ष भयो पूजा गरिरहेको यो चाहिँ।
तपाईँ जुत्ता लगाएर बहुत धेरै हिँड्नुभयो, गाह्रो भएन नि?
हजुर।
अहिले तपाईँ एकदमै ह्याप्पी भएँ म भन्दै हुनुहुन्थ्यो त्यहाँबाट आएर, त्यो सुनाइदिनुहोस् त, तपाईँ त्यति लामो यात्रा गर्नुभयो, त्यति सबै निहुरिँदै ढाड दुख्यो होला तपाईँलाई
होइन, मलाई चाहिँ रमाइलो किन भयो भन्दाखेरि एक त कहिले नगरेको अनि यो नयाँ भयो मेरो लागि, सो मजा आयो। र अर्को चाहिँ सपोर्टिभ हातहरू हुनुहुन्थ्यो साइड साइडमा होइन, हेल्प गर्नुको लागि। म निहुरिँदाखेरि अनि मलाई बाँडिदिँदाखेरि त्यहाँ हेल्प गर्ने साथीहरू हुनुहुन्थ्यो, त्यो भएर मलाई गाह्रो भएन। अनि अर्को चाहिँ I think यस्तो कुरा भनेको मनदेखि आउनुपर्छ जस्तो लाग्छ, अनि त्यो मन चाहिँ खुसी हुन्छ, सेटिस्फाइड हुन्छ।
त्यो
है? तपाईँले चाहिँ के सोच्दै सोच्दै बाँडिरहनु भएको थियो त्यो बेलामा तपाईँको? किनभने यो जे माग्यो त्यो पुग्छ अरे क्या आज कन्या पूजा गर्दा।
मैले मागिनँ।
ए, माग्नु भएन।
म बच्चाहरूसँग जिस्किँदै हाँस्दै बाँड्दै, कति क्युट सबै नानीहरू यति क्युट, सो कस्तो कसैको कपाल राम्रो, कसैको आँखा राम्रो, कसैको नाक राम्रो, कसैको गाला राम्रो भन्दै म त्यही सोच्दै सोच्दै हिँडेछु।
त्यहाँ त कतिजनाले आज कृष्ण जन्माष्टमी होइन, आँचलले एउटा राधा दिए पनि हुने हो भन्दै पनि कुरा गरिरहनु भएको थियो होइन।
हजुर।
के छ राधाको अपेक्षा छ?
राधा आए पनि कृष्ण आए पनि मलाई ठिक छ।
ओके,
कतिको धार्मिक हुनुहुन्छ?
म भगवान्मा विश्वास राख्छु। मन्दिर चाहिँ यसरी अब दिनकै जानुपर्छ या जानु नै पर्छ, पूजापाठ गर्नै पर्छ चाहिँ म मान्दिनँ। घरमा चाहिँ एक टाइम पूजा गर्छु म भ्याएसम्म, तर मन्दिर जाने एभ्री टाइम त्यस्तो छैन, तर जानु मन लाग्छ, त्यस्तो कहिलेकाहीँ जानु मन लाग्छ।
हजुर, जस्तै आज मन्दिर जानुभन्दा अगाडि तपाईँ हुन्छ नि केही नखाइकन पनि आउनु भएको थियो होइन, धेरै बेरसम्म भोकै पनि बस्नुभयो यस्तो घाममा होइन, भिडभाडमा गाह्रो पनि भयो होला होइन, तर कतिको आस्था थियो हुन्छ नि होइन म बस्नु सक्छु भन्ने एउटा के थियो, त्यो शक्ति चाहिँ कसरी आयो त्यो पनि बुझौँ न।
होइन, I think म व्रत सर्त यस्तो बस्ने गरेको छैन मैले होइन, तर व्रत सर्त अरे व्रत यस्तो बस्ने गरेको छैन होइन, तर आज चाहिँ अर्ली नै थियो, त्यस्तो लेटसम्म थिएन। अनि अर्को कुरा अब मन्दिर आउने फेरि कृष्ण जन्माष्टमी पनि पर्या भएर त्यो गर्दाखेरि चाहिँ जुठे मुख लिएर चाहिँ किन जानु भन्ने मात्र हो, तर त्यस्तो त्यो गर्नुपर्छ भन्ने नै विश्वास गर्ने चाहिँ होइन।
विवेककोमा चाहिँ कृष्णको नेचर कति छ?
ममा त्यस्तो छैन जस्तो लाग्छ कृष्णको नेचर जुन चाहिँ हुन्छ।
अरू नेचर नभए पनि के।
फिल्म हेर्दा त फिल्ममा त पुरै कृष्ण नेचर थियो
होइन, त्यो त मुभीको क्यारेक्टर भएर नि हो कृष्णको नयाँको जस्तै
गोपिनीहरू चाहिँ कतिको पछि लाग्नुहुन्छ त?
त्यस्तो लाग्नु भएको छैन अहिलेसम्म त।
तर हिजो तपाईँ इन्टरभ्यू गर्दाखेरि तपाईँको 20वटा भन्दा बढी कल आइरहेको थियो एक घन्टामा,
कसको,
होइन, मेरो होइन तनावमा भन्दा नि सबै साथीहरूले कल गर्नुभएको थियो मलाई, किनकि अब
तपाईँ तनावमा हुनुहुन्थ्यो।
महिला कि पुरुष?
एकदम बिजी थिएँ नि त। पुरुष महिला पनि साथी भइहाल्छ नि, महिला चाहिँ साथी नहुने र।
ओके, आँचलजीले चाहिँ यो वर एन्ड वधु शुभ साइड भएदेखि आजसम्म वर एन्ड वधुको लागि कति भाकल गर्नुभएको छ?
म माग्दिनँ विजयदा यसरी, किनकि एभ्री कुरा माग्ने हो भने भगवान्लाई नै गाह्रो हुन्छ कि के दिने के नदिने। सो यस्तो कुरा भनेको यो लकले, त्यो स्क्रिप्टको लक, फिल्मको लक, आफ्नै लक हुन्छ। सो राम्रो छ भने दर्शक आउनुहुन्छ, तर म दर्शकलाई चाहिँ मागिरहेको छु आइदिनुहोस् भनेर भनिरहेको छु दर्शकलाई चाहिँ, तर भगवान्लाई चाहिँ माग्ने गरेको छैन।
लकमा विश्वास गरिरहनु भएको छ होइन, आफ्नो कर्ममा आफ्नो काममा चाहिँ विश्वास कम भयो तपाईँलाई?
होइन, लक, कर्म यो सबै I think यो प्यारलली आउँछ जस्तो लाग्छ। मैले अब अफकोर्स घरमा बसी बसी मेरो एक्जाममा रिजल्ट राम्रो आओस् भनेर बसेँ, म पास होस् भनेर त अफकोर्स पास हुँदैन, त्यसको लागि पढ्नु पर्ने छ। तर हामीले चाहिँ I think त्यो मेहनत पार गरिसक्यौँ, त्यो मेहनत भइसक्यो हाम्रो, अब सकिसक्यो, अब विश्वास गर्ने भनेको चाहिँ लकलाई हो जस्तो लाग्छ।
हो।
त तपाईँलाई चाहिँ अस्ति हामी पनि कुरा गरेको थियौँ, आँचल शर्मालाई चाहिँ यो खटाइको इनर्जी चाहिँ कहाँबाट आउँछ? यति धेरै खट्नु भएको छ आँचलजी, सायद तपाईँलाई अब लकले होइन, तपाईँलाई टाइमले पनि साथ दिइरहेको छ, नत्र अरू फिल्मको सुटिङ सुरु भइरहेको भए सायद तपाईँ यति धेरै खट्न पाउनु हुँदैन होला। तपाईँ यति धेरै खटिरहनु भएको छ।
र यसमै म यही प्रश्नमै जोडिहाल्छु होइन, हामीले यहीभन्दा अगाडि पनि हुन्छ नि तपाईँलाई घमण्डी हुनुहुन्छ, एटिट्युडवाला हुनुहुन्छ भनेर पनि भनेको थियौँ फिल्मको पात्रलाई लिएर होइन, तर कहीँ न ट्यान्ट्रम देखाउनु भयो होइन, न कहीँ म थाकेँ भनेर भन्नुभयो। अब त्यहीबाटै कन्टिन्यू गरौँ होला।
Thank you so much यहाँले भनिदिनु भएकोमा। र यो मेरो कामै यही हो, अनि यसमा पनि मैले ट्यान्ट्रम देखाएँ भने त मेरो भविष्य माथि जाँदै जाँदैन जस्तो लाग्छ। म कहिले त्यो सक्सेस चुम्न पाउँदै पाउँदिनँ जस्तो लाग्छ। सक्सेस एज इन हिट हुनु या फ्लप हुनु मात्र होइन, मैले जे रुचाएर म यहाँ आएको, जे काम गर्छु, अब यसमा पनि मैले खण्डन गर्न थालेँ या गनगन गर्न थालेँ भने त म काम किन गर्ने, बरु घरै बसे भइहाल्यो जस्तो लाग्छ मलाई। सो काममा मेरो केही गनगन केही यस्तो हुँदैन।
अब यो जस्तो एउटा कुरा हुन्छ, बक्स अफिस हामी हेर्छौँ होइन, फिल्म चल्छ शुक्रबारदेखि हाम्रो फिल्म आउँछ पऱ्यो, तपाईँलाई चाहिँ के कुराको बढी विश्वास छ?
मलाई चाहिँ अब सबै कुरा मिल्नुपर्छ जस्तो लाग्छ। एउटा टाइम मिल्नुपर्छ, दर्शकहरू आउनु हुनुपर्छ, अनि उहाँहरूले अब मुभी पनि हाम्रो राम्रो बनेको छ, सबैजनाले यति धेरै मिहिनेत गर्नुभएको छ, सबै कुरा मिल्नुपर्छ जस्तो लाग्छ मुभी राम्रो चल्नलाई।
सो तपाईँको नजरमा चाहिँ हुन्छ कि तपाईँ नवनायक हुनुहुन्छ नि त होइन, दर्शकहरूले विवेक कर्मचारीलाई हेर्न जान्छु भनेर त पक्कै सुरुमै त आउनुहुन्न होला नि त होइन, फिल्मको को मुख्य पात्रलाई हेर्न आउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई विशेष गरी?
हजुर हजुर हजुर, अभियसली उहाँ, त्यो त सोध्नै पर्दैन तपाईँले, उहाँ नै हो।
मिलन चाम्स होइन?
मिलन सर पनि हो, तर तपाईँले भन्नुभयो नि त पात्रहरू भनिसकेपछि त अनि उहाँ नै भन्नुभयो नि त। एज अ होल टिम भन्नुभयो भए त ल डिरेक्टर हुन्थ्यो उहाँ, मिलन सर हुन्थ्यो उहाँ, किरण अङ्कल, विजय लामा सर, उता रविन्द्र दाई, कुसुम, अन्सु दिदी, टन्नै छ नि त हामीसँग लाइनअप त कलाकारमा, त्यही भएर।
किरण अङ्कललाई पनि कुसुम, करिना
अब यो सिनेमा चल्छ शुक्रबार, त्यसपछि बिस्तारै हामी अर्को प्रोजेक्टतिर लाग्छौँ, तपाईँ अर्कोतिर लाग्नु होला। विवेक चाहिँ के कुराको बढी मिस गर्नुहुन्छ आँचलको?
ए मेरो
उहाँको त्यस्तो मिस गर्ने भन्दा नि उहाँ अब सँगै अब यत्रो दिन भइसक्यो हामी प्रोजेक्टमा हिँडिरहेको छौँ, उहाँको त्यही हो, हाँस्नुहुन्छ नि उहाँ, त्यही मिस गर्छु।
मुस्कान।
मुस्कान।
ओके, यता आँचलजी चाहिँ विवेक एउटा नयाँ हिरो थियो मसँग काम गरेको, उसको यो चाहिँ राम्रो थियो भनेर के कुरा मिस गर्नुहुन्छ
एन्ड I think memory त भइ नै हाल्छ, यो जोसँग नि काम गर्दाखेरि एउटा मेमोरी हामीले बटुल्ने हो होइन, अरू त केही लङ लास्ट हुँदैन, मेमोरी मात्र हो।
अभियसली।
सो उसको मलाई गुड मेमोरिज उसले दिएको छ, अब मेन कुरा उसको राम्रो होस् भन्ने मात्र हो मेरो।
है? मसँग एउटा हिरो थियो, काम गरेको थियो, ऊ आज स्टार भएछ।
थियो नभन्नु न, म उसलाई जहिले त्यही भन्छु, I wish मैले तिमी चाहिँ स्टार भएको हेर्न पाऊँ होइन। I wish अब तिमी मानिलिउँ अबको 10 इयर्समा तिमी खत्रै भयो भने त म जति प्राउड I think कोही हुँदैन होला। सो त्यही नै हो।
अब आँचल शर्मालाई पछिल्लो समयमा नयाँ नायकहरूसँग काम गर्ने नायिकाको रूपमा पनि बढी चिनिन्छ कि
Thank you.
होइन होइन,
आशीर्वादसँग काम गर्नुभयो, स्टार पनि छ, नवकलाकारसँग पनि तपाईँ बढी काम गर्नु भएको छ।
स्टार कलाकारसँग पनि नव कलाकारसँग पनि
त्यो नवकलाकारसँग काम गर्दाखेरि कस्तो हुन्छ भने तपाईँको एउटा नवकलाकारलाई सपोर्ट गर्नुपर्ने एउटा हुन्छ, अर्को कुरा त सिनेमाको केही न केही भार आफूमाथि बढी हुन्छ।
हो हो,
त्यो भार, त्यो प्रेसर, दबाब, दाग एउटा ऊ छ तपाईँसँग, चाप छ दिमागमा,
मैले यो चाप 9 आउन 6को बेला लिएँ कि, अनि मलाई अहिले लिन मन लाग्दैन होइन, नलिनु नै उचित हुन्छ जस्तो लाग्यो। किनभने एट the and मैले अघि पनि भने कथा वस्तु फिल्मैको ग्रिप राम्रो छैन भने त्यो जुनै स्टार लिए पनि चल्दैन। अहिले चाहिँ अडियन्स स्टार फेस अर यो छ फिल्ममा भनेर हेर्न जाने भन्दा पनि फिल्म कस्तो छ भनेर हेर्न जानुहुन्छ। सो हाम्रो अडियन्स धेरै स्मार्ट भइसक्नुभयो, त्यो भएको कारणले I think अहिले चाहिँ अब त्यो स्टार फेस अर यो नयाँ भनेर हुँदैन, फिल्म समग्रमा इन्ट्रेस्टिङ हुनुपर्छ जस्तो लाग्छ। सो मलाई त्यस्तो मैले भार बोकेको छैन अहिले।
फिल्मप्रति ढुक्क
हजुर।
होइन विवेक?
हजुर,
आँचलजी रिसाउनु भएको देख्नु भएको छ कि छैन?
त्यो रिसाउनु त धेरै हुँदैन उहाँ। उहाँ रिसाउनु भयो भने नि एकछिनमै कुल डाउन हुन्छ ठ्याक्क।
के को कुराले रिस उठ्दो रहेछ आँचलजीलाई?
उहाँलाई अब उहाँलाई पोक गऱ्यो भने रिस उठ्छ।
कस्तो कुराले पोक गर्यो भने?
अब हुन्छ नि, अब कस्तो कुरा भन्दा नि अब उहाँलाई त्यो कति कुराहरू मन नपर्ने कुराहरू गऱ्यो भने चाहिँ उहाँ रिसाउनु हुन्छ जस्तो लाग्छ।
के हो त नमन पर्ने कुरा?
त्यही त,
आँचललाई मन नपर्ने कुरा चाहिँ के रहेछ ल भन्नुहोस् त, तपाईँले के भेट्नुभयो आँचललाई मन नपर्ने कुरा?
एक्जाम्पल चाहिँ चाहियो नि त।
खोइ उहाँलाई मन नपर्ने कुरा त्यस्तो के गर्यो भने रिसाउँछ तिमी?
होइन, मैले चाहिँ नर्मली अब केही कुरा उहाँले भनिरहनु हुँदाखेरि मैले सुनेन भने अनि उहाँले अब कति कुराहरू भनिरहनुहुन्छ नि त, त्यो टाइममा मैले सुनेन, अब यता उता भने त्यो टाइममा रिसाउनुहुन्छ जस्तो लाग्छ।
म त मेरो कुरा भनिहाल्छु। रङ।
त्यसो थाहा भएन।
ल आँचलजीले नि भन्नु नि त, तपाईँलाई के कुराले रिस उठ्छ त? हामीले किनभने कहिले रिसाएको देखेका छैनौँ नि त।
अनि मलाई रिस त उठ्छ, तर कस्तो कुराले उठ्छ भने पक्नै सोच्छु। मलाई कसैले जानी जानी चित्त दुखाउन खोज्यो भने, अब किनकि मलाई थाहा हुन्छ नि त मान्छेले यो जानी जानी हो कि कसैले, अनि प्याच जे पाए त्यही बोलिदिँदा अनि डर्टी जोक्सहरू मेरो अगाडि गरिदिँदा त्यस्तो कुराहरू चाहिँ रिस उठ्छ अनि म रिसाउँछु।
हो।
तर आजलाई हिजो आज सोसियल मिडियामा आउने ट्रोल मिमीहरू केही उसले मिम्सहरूले इफेक्ट गर्दैन होइन?
मलाई खुसी लाग्छ नि।
ओके, मिम चर्चा भइरहेछ,
त्यो पहिलाको परिवर्तन एकचोटि लिएर आउनु भएको थियो नि तपाईँले, हुन्छ नि गलत त मै नै रहेछु होला होइन, अहिले आएपछि त्यो धारणा कतिको परिवर्तन आएको छ त्यो सुनौँ न एकचोटि।
होइन, त्यो चाहिँ एक हप्तासम्म चाहिँ मैले लागु गरेँ। त्यो एक हप्तापछि अनि मलाई के लाग्यो भने मैले भने चाहिँ म पो रिसाउँदिनँ होला, मानिलिउँ म विपासना गएको छु, म रिसाउँदिनँ, तर मलाई पोक गर्ने त I think बाहिरी तत्त्व हो नि त जहिले पनि। सो बाहिरी तत्त्वहरूले चाहिँ मलाई रिस नउठाइदिए हुन्छ, किन म छिटो रिसाउँदिनँ, मलाई रिसाउनु त्यस्तो रिसाइहाल्ने व्यक्ति होइन, तर मलाई किन मान्छेहरूले पोक गर्नुहुन्छ जस्तो लाग्छ।
त्यही भएर म यस्तो राम्रो छु, रिसाउँदिनँ, म हरेक कुरामा यस्तो कुल छु, तर पनि मान्छे मलाई किन बेला भएर ट्रोल गरिरहेछन्, किन
होइन, ट्रोल त गर्नु पाइन्छ, किनकि त्यो चाहिँ I think दर्शकको लभ हो, त्यो चाहिँ माया हो दर्शकको। उहाँहरूले मलाई मेरो इन्टरभ्युज हेरिदिनाले नै उहाँहरूले ठम्म्याउनुहुन्छ कि मैले कहाँ गलत बोलेँ कहाँ सही बोलेँ। So at last at the end राम्रो पक्ष के नै उहाँले हेरिदिनुहुन्छ। सो मलाई हेरिदिएकोमै म खुसी छु।
ओके, आज तर कृष्ण जन्माष्टमी, त्यही भएर पनि आँचलजीलाई सर्ट हेर्दाखेरि कस्तो राधा जस्तो, यो लुक्स हेर्दाखेरि के
राधा
Thank you.
राधा जस्तो भाइब्स आइरहेको थियो के।
Thank you.
बिहान सजिएर निस्किँदा उदिपजीले चाहिँ के भन्नुभएको थियो?
उदिपजी निन्द्रामै हुनुहुन्थ्यो अनि बाई बाई भनेर आएँ म।
त्यति मात्रै हो, देखेर केही भन्नु भएन?
यस्तो गर्नुभयो अनि राम्रो देखेछ भन्नुभयो, राम्रो देखेछ अनि त्यति हो। अब बेलुका गएर भन्नुहुन्छ होला सायद।
नर्मली चाहिँ कतिको कम्प्लिमेन्ट गर्नुहुन्छ उदिपजीले?
उदिपजीले कम्प्लिमेन्ट नगरे गरे नि म आफै सोध्छु जबरजस्ती भए पनि।
म अस्तिदेखि।
म कस्तो देखेँ भनेर।
किन नभने केही मलाई कस्तो देखाएको छ भनेर म आफै फोर्सफुल्ली सोध्छु।
तपाईँ चाहिँ कतिको मतलब उदिपजीको ड्रेसअप होइन, हेयरस्टाइल अनि त्यसपछि त्यो चाहिँ कतिको चेक गर्नुहुन्छ? अनि बाहिर जानुभन्दा अगाडि उदिपजीले सोध्नुहुन्छ कि नै तपाईँलाई, आँचल आज म के लाम अनि त्यसपछि कुनमा राम्रो देखिन्छ भनेर सोध्नुहुन्छ कि नै?
हामी दुईजनै सोध्छौँ। यो लुगा पनि मैले हिजो बेलुकै देखाइसकेको थिएँ म यो लाएर जान्छु भनेर। सो हाम्रो यो चाहिँ एकदमै धेरै सल्लाह हुन्छ। अनि ट्विनिङ चाहिँ गर्दैनौँ किनकि उदिपजीको अलिकति फर्मल काइन्ड अफ हुन्छ अनि मेरो किन भए कि त एकदमै त्यो होइन कि त एकदमै लेडी टाइप्स हुन्छ कि त एकदमै कुल हुन्छ, अनि त्यो उदिपजीसँग म्याच गर्नै मिल्दैन क्या।
कतिको ट्विनिङ गरेर हिँड्ने गर्नुभएको छ? गर्नु एक्स्ट्रा ब्याग। आजभोलि हजुरलाई कस्तो खालको ड्रेसअप, किनभने हामीले त एकदम धेरै तपाईँलाई अवतारमा देखिरहेको छौँ, तपाईँको इन्स्टाग्रामबाट हेऱ्यौँ भने पनि होइन, कस्तो खालको ड्रेसअप चाहिँ तपाईँलाई गर्न मनपर्छ?
मलाई मनपर्ने त साडी नै हो बेस्ट चाहिँ, तर अब त्यो सधैँ लाएर हिँड्नु उचित हुँदैन मात्र हो, तर बेस्ट त साडी नै हो।
ओके, वर एन्ड वधु अब रिलिज हुन लाग्यो शुक्रबारबाट।
हजुर,
अब एकदम धेरै खट्नु भएको छ, जति खट्नु भएको छ गजब खट्नु भएको छ, यो खटाइ अझै केही दिन रहनेवाला छ। यति all the best.
thank you so much.
र हामीले कन्या पूजा गऱ्यौँ आज, कन्याहरूले पक्कै हामीलाई आशीर्वाद दिनुभएको छ।
हजुर हजुर।
यति धेरै कन्याहरू त हजारभन्दा बढी हुनुहुन्छ होला सायद, सबैको आशीर्वाद आएपछि त पक्कै पनि त्यो आशीर्वाद लाग्नेछ।
अँ
त्यो कन्याहरूलाई देखिराख्दाखेरि आफूले पनि कहिले जीवनमा त्यही सानो उमेरमा त्यसरी मेकअप गरेको अनि त्यसपछि त्यो कतिको याद आइरहेको थियो आँचलजी हजुरलाई?
मैले भने नि मैले केही सोच्नै पाइनँ। म यस्तो त्यहीँ मग्न थिएँ कि मेरो त्यस्तो केही सोच्ने उनै भएन कि म त सबैजनालाई हेरेर कति राम्रो होला, फेरि कोही कोही सानो बेबीहरू चाहिँ सुतिरहनु भएको थियो अनि ला गर्मी भयो होला किन हामीलाई यस्तो गर्मी भएको छ अनि त्यो गर्मीले एलर्जीहरू आउँछ नि त, अनि ए छिटो लग्दै हुन्थ्यो नि बरु यो छिटो सकिदियो हुन्थ्यो भन्ने चाहिँ अलिअलि मनमा सोचेँ उहाँहरूको लागि। त्यो बाहेक चाहिँ के सोच्नै आएन।
ओके, सो जाँदा जाँदै होइन, आज कृष्ण जन्माष्टमी र आँचलजीको स्वर पनि एकदमै राम्रो छ, एउटा कृष्णको थोरै सानो कुनै भजन गीत कुनै आउँछ भने सुनेर हामी बिदा हौँ।
हस्।
साथ देऊ है। त्यही हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
ए राम हरे राम।
हामीलाई हेर्ने सम्पूर्ण दर्शकवृन्दलाई कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना।
Thank you so
Thank you very much.
Thank you.
much. Thank you.